Hello everyone, good morning, नमस्ते। यहाँहरू सम्पूर्णलाई मेरो न्यू भ्लगमा स्वागत छ है। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। अनि आज चाहिँ म पछाडि मेरो करेसाबारी चाहिँ सबै फोहोर भएको, के अरे घारी भएको थियो कि, अनि त्यही भएर म चाहिँ यहाँ सबै घाँसहरू काट्नको लागि तयारी हुँदैछु। अनि मलाई चाहिँ मेरो छोरालाई चाहिँ भिडियो गरिदेऊ है साना भनेर मोबाइल दिएर चाहिँ मैले भिडियो गर्न लगाएको। मेरो छोराले चाहिँ कता र कता हल्लाइदिएर मजाले भिडियो नदेखाइदिएर नि त, बिचरा सानै छन्। दुःख सुख चाहिँ आज चाहिँ मैले छोरालाई भिडियो गर्न लाउनु पर्यो, कतिको पार लगाउँछन् भनेर चाहिँ गरेको। अलिअलि अलिअलि गरिदिएँ है, केटाकेटी मान्छे हल्लाएर के गरेर। अनि हेर्नु न, मैले चाहिँ काहीँ नभएको यो नेल लगाएको कि साथीहरू, यो नेलभित्र यहाँ माटो पसेर है, हरि बिचो घाँस काट्नका लागि दाहिने हातमा पनि जान्नै भएर लगाएको हो नि त मैले चाहिँ। अनि यहाँनिर चाहिँ मैले रोपेको यो बेसारको बोटहरू पनि कति अग्लो अग्लो भएर आएको छ क्या। दुईवटा बोट छ त्यहाँ एकै ठाउँ, कति धेरै अग्लो अग्लो भएको छ है बेसारको बोट। अनि मैले चाहिँ तल तलको चाहिँ सबै घारी भयो कि, धेरै घारी भयो। अनि तल तलको चाहिँ मैले सबै पातहरू काटिदिएको क्या बेसारको। नानुले बिचरा क्यामेरा हल्लाएर होइन लाराक लिरिक। अनि आज चाहिँ मैले गर्न लगाएको, घरि आफ्नै औँला देखाइरहेको हुन्छ घरि के। अनि गर्मी थियो बेलुकाको टाइममा, छोरा स्कुलदेखि आएपछि गरेको। हेर्नु न कति धेरै अग्लो भएको क्या बेसारको रुख पनि, मभन्दा पो अग्लो भइराखेको रहेछ क्या, पुरा मभन्दा अग्लो भइरहेछ। अनि यहाँनिर क्याप्सिकम पनि रोपेको थिएँ। के गर्नु, यो पानीले घरि घामले गर्दाखेरि राम्रो नभएर के सब्जीहरू पनि। अनि मेरो छोरालाई पनि कहाँबाट घाँस काट्ने जोस चढेछ, मा म पनि गर्छु भनेर चाहिँ हँसिया नदिनु पर्यो भनेको, दिनु कि दिनु म केही गर्दिनँ भनेर चाहिँ काट्दिनँ हात भनेर चाहिँ दिएर चाहिँ मैले छोरालाई पनि घाँस काट्न लगाउँदैछु है, सिकाउँदैछु सानैदेखि अलिअलि होइन। पछि गएर यसो गर्नु पर्यो भने पछि हट्दैनन् कि भन्ने तरिकाले चाहिँ मैले सिक्न दिएको नानीलाई पनि। अनि यहाँनिर गर्मीमा काम गर्दै थिएँ होइन, भरे त्यो फर्सी फलेको मैले कहिले देखेको थिइनँ क्या, यत्रो ठुलो फर्सी पो फलिराखेको रहेछ क्या। त्यो फर्सीको लहराहरू तानेको त ड्याङ्ग गएर भुइँमा झऱ्यो, हेरेको त कस्तो ठुलो फर्सी रहेछ, ठिक्क खान मिल्ने खालको गट्टा रहेछ। अनि आज चाहिँ त्यसकै सब्जी खानु पर्यो भनेर चाहिँ म खुसी भएर सब्जीको अनिकालमा चाहिँ मैले चाहिँ यहाँनिर टिपेँ कि। अनि मैले छोरालाई उता लगेर राख है भनेर दिएँ। छोरा पनि कति धेरै खुसी भएको, आफ्नो घरमा सब्जीहरू फल्यो भने उसलाई जतिको खुसी कसलाई मिल्छ र है। कति धेरै रहर लाग्छ क्या उसलाई सब्जीहरू फल्दा ओर्दा चाहिँ खुसी हुन्छ। अनि यहाँनिर चाहिँ हेर्नु न कति धेरै घारी छ क्या। अनि यो घारी चाहिँ म अब सनाक सिनिक्क पार्नु पर्यो है। मैले चाहिँ यो फाँडेर अब हिउँदा पनि लाग्न लागिसक्यो नि त होइन, भदौ पनि आज धेरै त्यो जानै लागिसक्यो। अनि यहाँनिर चाहिँ यत्तिको फाँडेर चाहिँ मैले रेडी पारेर चाहिँ यो बाँस पनि सबै उब्जिएको थियो, अलिअलि अड्काएँ ओरेँ होइन। मेरो नानीको बाबाले यो चाङ बनाइदिनु भएको थियो सब्जीको थाङ्राको लागि, बाँस चाहिँ भाँचिएको थियो। अनि उहाँ आउन्जेलको लागि मैले चाहिँ अड्याएर यत्तिको पारेँ। अब चाहिँ म यसमा पुरा मजाले सागको बिउहरू छर्छु। अनि भोलिपल्ट चाहिँ बिहान भइसकेको छ साथीहरू, हिजो चाहिँ बेलुकाको भिडियो हो होइन। अनि हेर्नु न कति मजाले मौसमहरू खुलेको है, कस्तो आनन्दले हेर्नु त आकाशहरू पनि। अनि हाम्रो पुरै पहाडको भ्यूहरू देखिएको छ क्या, कस्तो दामी। तर घाम भन्नुहुन्छ भने यस्तो घाम हो। अनि म चाहिँ छोरालाई स्कुल पठाएर यस्तो घाममा पनि म चाहिँ एकछिन माइततिर आएँ। अनि पुगुले भाइसँग खेल्दैछु है म चाहिँ एकछिन। अनि पुगुले भाइसँग खेल्दैछु। यता चाहिँ भाइको साथीहरू अनि यहाँ आमाहरू चाहिँ पुरै गफ गर्दै होइन, पुर्ख्यौली गफ गर्दै बसिराख्नु भएको रहेछ बाहिर। म चाहिँ भाइ चाहिँ जति हेरे पनि नअघाउने खालको भएको छ नि त, भाइ चाहिँ खेलाइराखौँ जस्तो। अनि यहाँनिर चाहिँ यस्तो घाममा पनि म चाहिँ सरर यहाँनिर सागको बिउहरू लिनको लागि आएँ। हाम्रो आमाले चाहिँ जेको पनि बिउहरू राख्नुहुन्छ नि त। अनि भाउजूसँग म चाहिँ चटपटे खानको लागि गएको थिएँ क्या। यहाँनिरको हाम्रो भाउजूको चटपटे चाहिँ कहिले टेस्ट गरेको थिइनँ। अनि आज चाहिँ टेस्ट गरेर गइदिनु पर्यो भनेर चाहिँ चटपटे खान आएको। हेरौँ कस्तो बन्छ है त चटपटे साथीहरू। अनि भाउजूले चाहिँ मेरो चाहिँ अनुहार नदेखाउनु है, नदेखाउनु है भनेर भन्दै हुन्थ्यो। अनि मैले चाहिँ भाउजूको अनुहार नदेखाइकन चटपटे बनाउने भाउजूको चाहिँ मैले भिडियो लिएँ। अनि भाउजूले चाहिँ सबै थोक हालेर मजाले स्पेसल चटपटे बनाइदिँदै हुनुहुन्छ क्या नन्दलाई। अनि हाम्रो भाउजूलाई चाहिँ चटपटे बनाउने भाउजू होइन, मेरो अर्को भाउजूलाई चाहिँ अब त्यति बेरै मैले यस्तो पिरो अमिलो मरमसलाहरू खानुहुन्न। अनि यो चाहिँ मेरो लागि स्पेसल चटपटे भयो। अनि उहाँले चाहिँ अब भर्खर सानो छ नि त भाइ हाम्रो बेबी, अनि बेबी सानो भएको कारणले उहाँ चाहिँ नर्मल खानुहुन्छ। अनि त्यही भएर मेरो लागि चाहिँ स्पेसल चटपटे बन्दैछ।
अब भाउ के अरे नन्दले भाइरल बनाइदिनु पर्ने भयो मेरो चटपटे। कालो हालिदिउँ अलिक।
हुन्छ, के हाल्नु छ हाल्नु।
म त गाडीमा हिँड्नु। मजा त आउँदैन दिदी, गाह्रो हुन्छ नि, निन्द्रा पुग्दैन के हुन्छ।
पिरो कम्बो। अनि मेरो चटपटे चाहिँ रेडी भयो साथीहरू है। अब फर्स्टचोटि मैले चाख्दैछु है। मेरो चटपटे चाहिँ रेडी भयो। अनि अलिअलि भाउजूलाई अमिलोहरू अलिक कम लागेको थियो, अनि मैले चाहिँ थपिवरी खाइदिएँ। अनि एकपल्ट मेरो चटपटे तिखो खालको चटपटे चाख्नु न त भनेर चाहिँ मैले भाउजूलाई बिचरा चखाइदिन खोजेको, चाख्नु नै मान्नु भएन। एक गाँस भए पनि खाएँ भने मैले मेरो छोरालाई असर गर्छ भनेर डराउनु है, डराउनुहुन्छ। के गर्नु, बच्चा भएपछि छोरी मान्छेलाई गाह्रो छ हौ, जे कुरामा पनि डराउनु पर्छ, टेन्सन लाग्छ होइन। अनि चटपटे चाहिँ एकदम मिठो थियो, मैले इन्जोय गरेर खाएँ चटपटे चाहिँ। छोरा चाहिँ घरमा आएर अहिले आउने टाइम भइसक्यो। म चाहिँ बिन्दासले मामालामा गएर होइन चटपटे खाँदै बसिरहेको छु। बेबी आउने बेलामा चाहिँ घरमा आइपुग्ने टार्गेटले चाहिँ म टक्क चटपटे खाँदैछु। अनि मामालाई आएको थाहा पायो भने चाहिँ म स्कुल गएको बेला किन जानुभएको भनेर उठी बासभरि मैले पुऱ्याइदिनै पर्छ है। ल साथीहरू, म चाहिँ चटपटे खाँदै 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 अब चाहिँ म घर पनि जान्छु। अनि हजुरहरू समक्षबाट पनि बिदा माग्न चाहन्छु। आजको भिडियो यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला। So bye bye.